आज हामीले साँच्चै नै शिक्षामा रूपान्तरण गर्ने हो भने शिक्षकको मात्र ठुलो भूमिका हुँदैन, हाम्रा अभिभावकज्यूहरूको पनि महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। विद्यार्थीले विद्यालयमा बिताउने भनेको जम्मा 6 घण्टा हो। यदि तपाईँले चाहिँ विद्यार्थीलाई विद्यालयमा पठाइदिएको मात्र भनेर तपाईँहरू चाहिँ सुख पाउनेवाला चाहिँ हुनुहुँदैन। तपाईँका विद्यार्थीहरू विद्यालय जान्छन् कि जाँदैनन्, तपाईँका विद्यार्थीहरूको पढाइ कस्तो छ, तपाईँका विद्यार्थीहरू अनुशासित हुनुहुन्छ कि हुनुहुन्न, कतै तपाईँका विद्यार्थीहरू बाटोमा पो लुक्छन् कि लागु पदार्थ पो खान्छन् कि, ती कुरामा तपाईँहरू कम्तीमा पनि महिनामा आएर शिक्षकहरूसित, प्रधानाध्यापकज्यूसित अभिभावक ल्याएर छलफल गरिदिनु पर्ने हुन्छ। भेटघाट गर्न चाहिँ जरुरी चाहिँ छ। आज हामीले विद्यार्थीहरूलाई शिक्षा दिइराख्दाखेरि एआईको जमाना चाहिँ हो, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। यो आर्टिफिसियल इन्टेलिजेन्समा हामीले प्राप्त गरेको ज्ञान भनेको पहिला पहिला साल 50-60 वर्ष अगाडि हामीले पढेको शिक्षाहरूको आयु भनेको 30 वर्षको हुन्थ्यो भने हामीले 20 वर्ष अध्ययन गरेका शिक्षाहरूको आयु 10 वर्ष भयो। अहिले हामीले शिक्षा ग्रहणको आयु भनेको जम्मा 5 वर्ष चाहिँ छ। अबको 3-4 वर्ष पछाडि भनेको शिक्षा आयु जम्मा 1 वर्षको हुनेछ। मैले भन्न खोजेको के भन्दाखेरि हाम्रा विद्यार्थीहरू जसले पनि अप टु डेट हुनुपर्ने जरुरी चाहिँ छ। यस्तो अवस्थामा मैले विद्यार्थी भाइ बहिनीलाई के भन्छु भने, म कक्षा 10 का, योभन्दा अगाडि कक्षा 10 का ती 110 जना विद्यार्थी भाइहरूलाई मैले भेटेँ। उनीहरूलाई चाहिँ एसएलसी कसरी दिनुपर्ने, स्थानीय तह भनेर के हो भनेर पनि उहाँलाई भेटेँ। हामीले धेरै मेहनत गर्नुपर्ने छ यस मानेमा कि तपाईँहरू भनेको अबको मार्केट, अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि तपाईँहरू मार्केटमा जाने हो। त्यति बेला तपाईँहरूले भनेको ग्लोबलाइजेसन, ग्लोबल अन्तर्राष्ट्रिय स्तरमा पढेका विद्यार्थी साथीहरूसित तपाईँले चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ विश्वको हरेक ठाउँमा कम्पिटिसन गर्दाखेरि त्यो अनुसार तपाईँले आफूलाई चाहिँ तयारी गर्नु भएन भने विद्यार्थी साथीहरू हामी चाहिँ पछाडि पर्न चाहिँ सक्छौँ। तसर्थ मैले विद्यार्थी साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भने, कृपया तपाईँहरू पढ्ने विद्यार्थी हो, विद्यार्थी साथीले पढ्नुहोस्, विद्यार्थी साथीले लेख्नुहोस्। यदि तपाईँले पढ्नुभयो भने, लेख्नुभयो भने तपाईँ जहाँ पनि सफल बन्न सक्नुहुन्छ, चाहे त्यो लोकसेवा होस् या कुनै पनि सेवामा तपाईँले चाहिँ सहज रूपमा चाहिँ पार गर्न चाहिँ सक्नुहुन्छ। तसर्थ मैले फेरि पनि के भन्न चाहन्छु भने विद्यार्थी साथीहरूलाई तपाईँले चाहिँ समय सान्दर्भिक बाहिरी किताबहरू पनि पढ्न जरुरी चाहिँ छ। तपाईँहरूले चाहिँ हरेक क्रियाकलापमा भाग लिन चाहिँ जरुरी छ। तब मात्र तपाईँले चाहिँ आफूलाई समयमा नै निखार्न सक्नुभयो भने तपाईँले चाहिँ सफलताहरू हात पार्न सक्नुहुन्छ। अन्यथा तपाईँहरूसित डिग्री चाहिँ हुन्छ या निश्चित समय पछाडि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने चाहिँ हुन्छ। आज तिलोत्तमा नगरपालिकामा हामी आइसके पछाडि मानवीय विकास भनेका छौँ। जबसम्म मानवीय विकास हुँदैन त्यतिसम्म भौतिक निर्माण गरेर मात्र केही पनि हुँदैन भनेका छौँ। त्यसैले भौतिक निर्माण सँगसँगै हामीले मानवीय विकास भनेका छौँ। मानवीय विकासका निम्ति शिक्षाको विकास बिना मानवीय विकास चाहिँ हुन सक्दैन। यदि अबको 10 वर्ष पछाडि, अबको 15 वर्ष पछाडिको चाहिँ सुन्दर समाज निर्माण गर्ने हो भने हामीले हाम्रा बालबालिकाप्रति, हामीले हाम्रा विद्यार्थीप्रति, हामीले हाम्रा नानी बाबुप्रति चाहिँ लगानी गर्नुपर्छ। त्यही भएर हामीले अहिले च्यालेन्ज फन्ड भनेका चाहिँ छौँ। विद्यार्थीहरूलाई हामीले च्यालेन्ज फन्ड दिँदैछौँ। त्यो च्यालेन्ज फन्डले उनीहरूको त्यो आइडियालाई, उनीहरूको सोचलाई हामीले लगानी गर्ने चाहिँ छौँ। यी च्यालेन्ज फन्ड थोरै रुपियाँ छ, 5,000 रुपियाँ मात्र हो, तर 5,000मा उनीहरूले चाहिँ प्रपोजल लेख्न सक्नुहुन्छ। ती 5,000मा उनीहरूले चाहिँ मिनी रिपोर्ट लेख्न सक्नुहुन्छ, जसले गर्दा उनीहरूको आइडियामा काम गर्न सक्नुहुन्छ। त्यो आइडियाले अबको 5 वर्ष पछाडि, अबको 10 वर्ष पछाडि फेलोसिप ल्याउनका निम्ति, विभिन्न अवार्ड प्राप्त गर्नका निम्ति यी कामले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले च्यालेन्ज फन्ड भनेका चाहिँ छौँ। हामीले दसौँ हजार विद्यार्थीलाई चाहिँ एक विद्यालय एक सृजनशील भनेर चाहिँ जोडेका चाहिँ छौँ। एउटा विद्यालयले एउटा सृजनशील काम गर्नुपर्छ। कसैले साइन्स एन्ड टेक्नोलोजी, कसैले बाल साहित्य, कसैले ट्यालेन्ट हन्ट गरेर विद्यार्थीमा भएका ती विशेषताहरूलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले तिलोत्तमा नगरपालिकाले एक विद्यालय एक सृजनशील कार्यक्रम भनेका चाहिँ छौँ। र त्यस्तै हामीले अन्वेषण भनेर हामीले यसपालि हामीले ठुलो एउटा साइन्स एन्ड टेक्नोलोजीको कार्यक्रमहरू हामी गर्न गइरहेका चाहिँ छौँ। र साथसाथै हामीले जबसम्म शिक्षकहरूलाई सम्मान गर्न सक्दैनौँ तबसम्म हामीले शिक्षाको सुधार हुन सक्दैन भनेर हामीले यसपालि बजेटमै शिक्षकको लागि सम्मान भनेर हामीले चाहिँ कार्यक्रम चाहिँ राखेका चाहिँ छौँ। यसरी नै हामीले बालमैत्री नगरपालिकामा विद्यार्थीलाई प्रतिस्पर्धा गर्न सक्ने अवसरसँग जोड्नका निम्ति हामीले नीति तथा बजेटमै कार्यक्रम राखेर अगाडि बढिरहेका चाहिँ छौँ। हामीले सिक्नुपर्ने धेरै कुराहरू छ, हाम्रा भाइ बहिनीहरूले बुझ्नुपर्ने धेरै कुराहरू चाहिँ छ। तर यही समयमा हामीले उहाँलाई सिकाउन सकियो भने, यही समयमा हामीले उहाँलाई बुझाउन सकियो भने, यही समयमा हामीले अवसर सिर्जना गर्न सकियो भने हाम्रा विद्यार्थीहरूलाई इन्टरनेसनल रूपमा चाहिँ प्रतिस्पर्धा गराउन सक्छौँ भनेर हामीले अगाडि बढिरहेका चाहिँ छौँ। हामीले यस्तो किन गरिरहेका छौँ भन्दाखेरि मैले सातैवटा प्रदेशका विभिन्न विद्यालयमा गएँ, कक्षा 10 का कक्षा 12 का विद्यार्थी साथीहरूलाई सोधेँ, अध्ययन अनुसन्धान गरेँ। उनीहरूलाई मैले सोधेँ, अबको 5 वर्ष पछाडि तपाईँहरू कहाँ हुनुहुन्छ, अबको 10 वर्ष पछाडि तपाईँले आफूलाई कहाँ पाउनुहुन्छ भन्दाखेरि धेरै भाइ बहिनीहरूले +2 मात्र गर्छु भन्नुभयो। +2 भन्दा माथिको सपना देख्न सक्नु भएन। तसर्थ हाम्रा भाइ बहिनीलाई मैले के भन्न चाहन्छु भने +2 पछाडि पनि शिक्षा छ, +2 पछाडि पनि फ्युचर चाहिँ छ। यदि तपाईँले +2 भन्दा पछाडि गर्न सक्नु भएन भने निश्चित चाहिँ तपाईँले सफलताहरू उपलब्ध हासिल गर्न सक्नुहुन्छ होला, तर हामी जहाँ पुग्नुपर्ने हो हामी त्यहाँ पुग्न सक्दैनौँ। तसर्थ यसपालि तिलोत्तमा नगरपालिकाले विद्यार्थी केन्द्रित शिक्षा केन्द्रित कामहरू गरिरहेको चाहिँ छ। शिक्षा शाखाका गङ्गाराम सरसहित हामीले हरेक वर्ष 4वटा विद्यालयमा भवन निर्माण गर्ने भनेर चाहिँ बजेट विनियोजन गरेका छौँ। कम्तीमा पनि 5 वर्षमा 20वटा विद्यालयहरूको निर्माण हुन्छन्। हामीले शिक्षामा धेरै काम गर्ने प्रयास गरिरहेका चाहिँ छौँ। यो नगरपालिकाले सोचेर मात्र यो विकास चाहिँ हुन सक्दैन। त्यसका निम्ति शिक्षा विद्यालयहरू, त्यसका निम्ति हाम्रा अभिभावकज्यूहरू, त्यसका निम्ति हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू, त्यसका निम्ति शिक्षा प्रेमीहरू, आदरणीय समाजसेवीहरू मिलेर हामीले यो रूपान्तरण चाहिँ गर्न सक्छौँ। अब मैले तपाईँलाई भन्ने गर्छु, तिलोत्तमामा तीनटा संस्कृति चाहिँ छ। योगीकुटीदेखि मणिग्रामसम्मको एउटा संस्कृति चाहिँ छ, मणिग्रामदेखि कोटियासम्म एउटा संस्कृति चाहिँ छ। यो हाइवेदेखि 3 किलोमिटर पूर्व र 3 किलोमिटर पश्चिमका संस्कृति फरक छन्। त्यहाँ भएका मान्छेहरूको चाहिँ शैक्षिक अवस्था, त्यहाँ भएका व्यक्तिहरूको चाहिँ राजनीतिक पहुँच, त्यहाँ भएका व्यक्तिहरूको हरेक दृष्टिकोणले हेर्दाखेरि फरक फरक छ। तिलोत्तमालाई चाहिँ एउटै दृष्टिकोणले, एउटै आँखाले चाहिँ हेर्न मिल्दैन हामीले भनेका चाहिँ छौँ। हामीले गङ्गलियालाई र शान्तिलाई या हामीले गङ्गलियामा भएको र यो पशुपतिमा हामीलाई एउटै दृष्टिकोणले चाहिँ हेर्न सक्दैन। कसको के आवश्यकता हो, कसलाई के चाहिन्छ, त्यही अनुरूप हामीले चाहिँ नीति बनाएर अगाडि बढ्ने प्रयास चाहिँ गरिरहेका चाहिँ छौँ। अबको 4 वर्षमा हामीले, अबको 3 वर्षमा हामीले शिक्षामा केही न केही रूपान्तरण गरेर देखाउनेछौँ र त्यसको सुरुवात चाहिँ भएका चाहिँ छ। हामीले पहिलो वर्षमा हामीले चाहिँ एक विद्यालय सृजनशील कार्यक्रम गरिसके पछाडि हरेक विद्यालयहरूले चाहिँ सृजनशील कामहरू गर्न थाल्नु भएको चाहिँ छ। काहीँ चाहिँ साइन्सको कार्यक्रम भएको छ, काहीँ कतै न कतै केही कार्यक्रमहरू चाहिँ भएको चाहिँ छ। नगरपालिकाले नीति बनाउने हो, सपना देख्ने हो र त्यो सपनामा तपाईँ हामीहरू मिलेर अगाडि बढ्ने हो।